है, गुड मर्निङ सेवारो, नमस्ते सबैजनालाई सेवा। हामी चाहिँ अब म चाहिँ अब फिदिम जाँदैछु, मान्छे बटुल्दै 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 जाँदैछु। अब यस्तै छ बारा, यस्तै छ बाटो। मेरो यात्रा सधैँ यस्तो हुनेछ साथीहरू, यस्तै छ जिन्दगी। साम्पाङको प्रोग्राम हुँदैछ। हामी चाहिँ अब यहाँ जाँदैछौँ हेर्नलाई। कहाँ गयो नर्दा यसो नर्दा हो नर्दा कहाँ गयो चस्मा सस्मा लाएर? हँ?
साम्पाङको प्रोग्राम हेर्नलाई।
हल्का साम्पाङलाई होइन? चुनाव चाहिँ फेरि कता ठोक्ने हो?
स्वागत मन्तव्य दिनको लागि, त्यसको लागि सम्पूर्ण आम श्रमदाताहरू राष्ट्रगान गाउनको लागि तम तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिन हुनको लागि पनि
भिडियो नराम्रो नराम्रो हुँदैन नि।
सम्पूर्ण आम श्रमदाताहरू उभिएर राष्ट्रगान गाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र प्राविधिक मित्र हाम्रो कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। र सम्पूर्ण यता साइडमा नाचिरहनुभएका, ढोल च्याब्रुङ नाचिरहनुभएका श्रमदाताहरूलाई पनि केही समय मौन धारण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण श्रमदाताहरूले 1 मिनेट मौन धारण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र टाइम सुरु हुनेछ, म टाइम काउन्ट गर्नेछु। 1, 2, 3। र सम्पूर्ण आम श्रमदाताले ताली बजाइदिन हुन अनुरोध गर्दछु। र एकदमै समयलाई मध्यनजर गर्दै, समयले डाँडा काटिसकेको कारणले गर्दा अब हामी
धन्यवाद सबैलाई। प्रकृति, संस्कृति र प्रविधि, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। श्रम संस्कृति पार्टी अन्तर्क्रिया तथा सङ्गठन विस्तार आमसभा कार्यक्रम 2082 कार्तिक महिनाको 18 गते, फिदिम माध्यमिक विद्यालयको खेल मैदान, आयोजक श्रम संस्कृति पार्टी जिल्ला कार्य समिति पाँचथर। धन्यवाद।
र धन्यवाद।
ल, ठिकै छ। हतार हतार छौँ होइन, समय छैन, के गर्ने? समय नै नहुने के, जीवनमा सब थोक हुने, समय नहुने होइन, किन्न पनि नसकिने, फेरि अरू थोक सबै थोक किन्न सकिने, समय किन्न नसक्ने। त्यसो भएको कारणले त्यो समयको महत्त्वलाई बुझ्दै हामी तपाईहरुले देख्दै आउनुभएको कार्यक्रमहरूभन्दा अलिकति फरक किसिमले कार्यक्रम सञ्चालन गर्छौँ। हामी अरूभन्दा फरक छौँ, फरक हुनु पनि पर्छ होइन, हुनु पनि पर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले अरू वक्ताहरूको थुप्रै
हजुर, म फेरि
कुराहरू हामीले सुन्नुपर्ने थियो होला, तर उहाँहरूलाई हामीले अर्कोचोटिको लागि भनेर स्थगित गर्यौँ र मैले केही कुराहरू राख्नका लागि तपाईहरुको समक्षमा उभिएको छु।
ठिकै छ।
र आजको यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने मान्यजन अतिथिज्यूहरू, टाढा टाढाबाट गाडी चढेर यात्रा गरेर आउनुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ फिदिम बजारका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेन्जीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र मैले मान्नुपर्ने सम्पूर्ण महानुभावहरू, धरानबाट मसँगै आएर साथ दिनुहुने सम्पूर्ण टिमका मित्रहरू, सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु, सेवा ढोग गर्न चाहन्छु, जय श्रमदानको अभिवादन टक्राउन चाहन्छु।
म प्रोग्राममा छु, एकछिन फोन गर्छु तपाईँलाई।
कस्तो राम्रो तपाईँहरू कराउनु भएको है?
एकछिन फोन गर्छु तपाईँलाई, म प्रोग्राममा छु।
सबैभन्दा पहिला यो अत्यन्तै सुन्दर ठाउँ, यो फिदिम ठाउँमा रहनुहुने फिदिमवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले अत्यन्तै ठुलो सम्मान गर्नुभएको छ। म जस्तो एउटा सानो मान्छेलाई, म आफूलाई यो देशकै सबैभन्दा सानो मान्छे सम्झन्छु। त्यही सानो भएर होला म सबैको मनमा अटाइ पनि रहेको छु। यति सानो मान्छेलाई तपाईहरुले सम्मान गर्नुभएकोमा हृदयदेखि हार्दिक धन्यवाद र तपाईहरुलाई पनि सम्मान टक्र्याउन चाहन्छु। फिदिम अत्यन्तै राम्रो ठाउँ। यहाँ म आज समेत गरेर दुईचोटि आएको छु। एकचोटि चाहिँ हामी ताप्लेजुङसम्मको यात्रामा थियौँ, त्यतिखेर साथीभाइसँग आएको थियौँ र यसो बजारमा एउटा चाहिँ नि किनेर, टोपी किनेर चाहिँ यता हुँदै गएको थियौँ। त्यहाँ तलतिर ह्याङवा खोला भन्दो रहेछ, त्यहाँ पौडी पनि खेलिएको थियो है। त्यसरी हिँड्दाखेरि कोही कसैले को हो यो भनेर पनि वास्ता गर्दैनथे। आज मलाई हेर्नका लागि म एक्लैले गरेको होइन है, मलाई साथ दिनुहुने सम्पूर्ण ती महानुभावहरूलाई आज स्मरण गर्न चाहन्छु, जो जतिले मलाई यहाँसम्म ल्याउनका लागि, यहाँसम्म आइपुग्नका लागि, मेरो यात्रा यहाँसम्म तय गरिदिनका लागि मलाई सहयोग गर्नुभयो। विभिन्न खालका सुशासनको आन्दोलनहरू गरिरहन्थेँ म, त्यसमा मलाई साथ दिनुभयो। श्रमदान गरेर चाहिँ नि हामीले थुप्रै कामहरू गर्यौँ। अहिले यो श्रमदानकै कारणले यत्रो धेरै मान्छे आउनुभयो। ती सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई चाहिँ नि भोट दिएर काम गर्ने ठाउँमा मौका दिनुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा धेरै धन्यवाद चाहिँ म कसलाई, त्यो देशलाई सम्झेर नलजाइकन, नहिचकिचाइकन है, कहिले गीत नगाउने मान्छेले पनि आज चाहिँ गाउनु ल।
मेरो देश। सबैले गाउनुपर्छ, काठमाडौँले सुन्नु पर्यो नि थोरैमा, हैन? मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। देशको माया, यस, देशको माया कस्तो हो? यस, यस, देशको माया, देशको माया लाग्नुपर्छ हामीलाई।
यसो छ, सबै ब्याग छ।
नेपाली बन्नुभन्दा पहिला।
युट्युबर हो कि के हो मामु? जोसुकै होस्, थपक्क हिँड भने भरे पर गएर जहाँ त नि ऊ फिदिमको, यो केटी त फिदिममा थियो, यो गुराँस त यतैको रहेछ भन्छ।
ल है साथीहरू, आज पनि रात पर्यो। अब चाहिँ छोटो समयले गर्दा आज कति मान्छे रिसाए, मान्छे पनि छोडेर आए होइन। कसै रिसाउँछ, यस्तै छ हौ गाडीमा। एकजना मान्छे पर्खियो, अर्को रिसाउने, अनि नपर्खे त्यो पनि रिसाउने, गाह्रो छ ड्राइभरहरूलाई। अनि अब भोलि पनि म ताप्लेजुङको यात्रा गर्दैछु साथीहरू होइन। यस्तै छ जिन्दगी। अनि आज जो हल्का साम्पाङ पनि भेट भयो, हल्का साम्पाङसँग पनि हल्का भिडियो सिडियो गरियो। हजुर, मेरो भिडियो चाहिँ हेर्नु होला, कमेन्ट लाइक गर्नु होला साथीहरू सबैजनाले होइन। नयाँ जति पनि हुनुहुन्छ मेरो हेर्नुहुनेले सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। सबैजनाले मेरो भिडियो हेरिदिनु होला। म नयाँ नयाँ छु, त्यही भएर बाटो यस्तै छ, बाटो फसिन्छ, गाडी फसिन्छ, हिँड्छ, यस्तै छ, फसिन्छ, साह्रै फसिन्छ यो बाटो। यो जतिको पानीले गर्दा सबै बाटो बिग्रेर खत्तम भइरहेछ। यस्तै छ साथीहरू, बाटो यस्तै छ। मेरो यात्रा निरन्तर जारी हुन्छ। यस्तै छ बाटो, यस्तै खत्तम छ।